कलशको यात्रा सुरु भएको छ आज तमु लोसारको दिन। मौसम पनि पुरै बाटो भिजेको छ शीतले, पानी नै परे जस्तो छ। हाम्रो युवराज भाइ कता हो कता
म यतै छु।
देखिँदैन नि, त्यसरी कहाँ देखिन्छ, त्यता भएर मेरो हात घुम्नु पर्दैन।
पहाडमा त हुस्सु लागेको हुँदैन भन्छ त हौ, हुस्सु त लागेको छ त।
लागेछ। आज सन्दकपुरमा लोसारभन्दा हप्ता दिन अगाडि गएको थियौँ क्या हामी। त्यो मान्छेले एउटा त्यहाँको शेर्पाले के भन्नु भन्दाखेरि लोसारको बेलामा आउनु यहाँ स्योर हिउँ पर्छ भनेको थियो क्या त्यो मान्छेले।
अनि हिउँ चाहिँ पर्दो रहेछ।
पर्दो रहेछ त्यो सन्दकपुरतिर।
घोडा वर्ष तमु लोसार
तमु लोसारको दिन
आज जोर कलश।
आज जोर कलश यात्रा
मौसम चाहिँ
यो अहिले जिउबाट हिउँ निस्किन्छ हो जोर कलशसम्म जाँदाखेरि।
हुँदैछ,
ल ल
यो हिउँ निस्किएको देखि पाइन्छ अहिले जिउमै।
ल
बाफ्लिँदैछ शरीर होइन।
हिउँ पग्लिन्छ अब।
त्यो बर्नेको उकालो कटिसक्यो। आज तमु लोसारको दिन जोर कलश पुग्ने भनेर भन्नुभयो साथीहरूले। युवराज, म, देवी तिनजना यता लागेका छौँ। अहिले बर्नेको उकालो धनाधन तान्दैछौँ। सुपारी युवराज भाइ आउँदैछ, त्योभन्दा पछाडि देवी।
रेकर्ड भइरहने कुरो त प्रकृति एन्ड प्रस्तुति। कताबाट फोटो खिच्दा दामी आउँछ।